जमाली बात कर रही हूँ मैं।
हटा देता हूँ, मतलब हटा देता हूँ, हटाने से जो मतलब मेस क्रिएट किया है वो ठीक हो जाएगा। आगे सुनो।
आपने ये क्या न्यूज छापी है? हाँ,
पता नहीं, मैं तो बाहर हूँ अभी।
आप बाहर हैं अभी। आपने किस तरीके की न्यूज डाली है और किससे पूछ कर डाली है? और आपने लिखा है कि मैं एजेंट हूँ और पाकिस्तानी एम्बेसी और ये सब कुछ कि किससे पूछ कर?
ओ,
सोर्स क्या है आपकी?
मैं उसको हटा देता हूँ।
एग्जैक्टली।
नहीं, सोर्स क्या है?
हटा के मैं आपको
नहीं, आप मुझे बोलिए, आपकी सोर्स क्या है?
नहीं, मैं तो बाहर हूँ, मैं तो अमेरिका में था, अभी आया, अभी मैं
ऐसे आलतू नहीं, सर, अमेरिका, आप ऐसे आलतू फालतू।
मैले चाहिँ के को विषयमा चाहिँ भिडियो बनाउनु लागेको भनेदेखिको हाम्रो यो आइस र एलिजा छ नि, बुहारी नानी र भाइको विषयमा चाहिँ एउटा न्युजले चाहिँ यो जे पाइ त्यही चाहिँ छाप्दैछ कि। मैले भनिरहेको थिएँ त्यो न्युज भतुवाहरूले यस्तै यस्तै चाहिँ छापेर चाहिँ नराम्रो काम गर्छ, मैले पहिला पनि भिडियो दिनु भनिरहेको थिएँ कि अहिले चाहिँ जे पाइ त्यही छापेर चाहिँ के अरे हाम्रो बुहारी नानी एलिजा नानीलाई चाहिँ के अरे पाकिस्तानी जासुस भनेर छापिदिएको रहेछ।
क्या क्या लगाया था पता नहीं, मैं तो बाहर हूँ अभी।
आपका ऑफिस किधर है?
क्या लिखा है उसमें? तुम्हारे में क्या क्या लिखा है बोलिए ना, मैं हटा देता हूँ। क्या क्या लिखा है?
अलीजा जमाली बात कर रही हूँ मैं।
हटा देता हूँ, मतलब हटा देता हूँ, हटाने से जो मतलब मेस क्रिएट किया है वो ठीक हो जाएगा। आगे सुनो।
आपने ये क्या न्यूज छापी है? हाँ,
पता नहीं, मैं तो बाहर हूँ अभी।
आप बाहर हैं अभी। आपने किस तरीके की न्यूज डाली है और किससे पूछ कर डाली है? और आपने लिखा है कि मैं एजेंट हूँ और पाकिस्तानी एम्बेसी और ये सब कुछ कि किससे पूछ कर?
ओ,
सोर्स क्या है आपकी?
मैं उसको हटा देता हूँ।
एग्जैक्टली।
नहीं, सोर्स क्या है?
हटा के मैं आपको
नहीं, आप मुझे बोलिए, आपकी सोर्स क्या है?
नहीं, मैं तो बाहर हूँ, मैं तो अमेरिका में था, अभी आया, अभी मैं
ऐसे आलतू नहीं सर, अमेरिका, आप ऐसे आलतू फालतू आप ये करके आप क्या साबित करना चाहते हैं? आपकी सोर्स बताइए मुझे सर।
कसले न्युज हालेको थियो, के?
आप सोर्स नहीं सर, आप मुझे सोर्स बताइए, किसने ये फजूल चीज डाली है?
नहीं,
आप मुझे सोर्स बताइए।
मैं आपको संगीत देता हूँ, आपको मैं
ये देखो, कट कर दिया।
उसने भी बात की थी,
जुन न्युज हाल्नुभयो नि हजुरले, जसको न्युज हाल्नुभयो अल्जेको, उसको हस्बेन्ड बोलेको म।
के न्युज है? म पनि बाहिर थिएँ भाइ, भर्खरै आएको, मलाई थाहै छैन।
त्यही त हजुरले यो के के यस्तो दाइ यार, पाकिस्तानको त्यो उसलाई अब निगरानी रे यो त्यो हजुरलाई कसले भन्यो यो अनावश्यक कुराहरू? मान्छेको मेन्टल टच हटाएर पनि के गर्नुहुन्छ त ल भन्नुहोस् त, त्यो हालेको चाहिँ किन?
हटाइसकेँ मैले रे। मलाई थाहै छैन, म भर्खर आउँदैछु भन्दैछु, म विदेशमा थिएँ म।
अनि हजुर विदेशमा होइन, हजुरको होइन रे यो न्युज त हजुरै चलाउनु हुँदो रहेछ त।
हो, मेरो हो, मेरो हो भाइ, मेरो हो।
अनि यस्तै मान्छेलाई मेन्टल टर्चर हुन्छ, मान्छेलाई यता के रोग भइरहेको हुन्छ, नहाले भयो भने यता मान्छेले के के कुरा गर्छ हजुर थाहा छ?
हटाइदिन्छु भनेर बाबु नहाल्दा भएछ नि तपाईँले। मैले हटाइदिइसकेँ, सबै हटाइदिइसकेँ त्यो।
अनि हाल्नु चाहिँ किन त हटाउनु भए? सत्य हाल्नुहोस् न ल, सत्यको रिसर्च गरेर हाल्नुहोस् त ल।
ल ल, अब हाल्छ नि भाइ, अब हाल्छ नि, म थिएन भन्दैछु त भाइ। अब त्यसो अब म थिइनँ त, मैले हटाइदिएँ।
यो अनावश्यक चिजहरू हालेर दुनियाँले यता हामीलाई यत्तिकै त यता खेदो खन्न हुन्छ, त्यही माथि यस्तो अनावश्यक कुराहरू हालेर गर्नुहुन्छ।
त्यो मैले हटाएँ, के हाल्छ नि भोलि खण्डन लेखिदिउँला नि, के छ भाइ।
हो त्यो रिसर्च गरेर लेख्नुहोस् न त, के पाकिस्तान उसको इन्डिपेन्डेन्ट डेमा पाकिस्तान एम्बेसी गएर ए
ल ल ल, म बाहिर थिएँ भन्दैछु त भाइ, म 2 महिना बाहिर थिएँ कि भर्खर आज मात्रै आउँदैछु।
ल भोलिको दिन त म पनि हजुरको जे पाए त्यही लेखेर यताउति गरेर म पनि बाहिर थिएँ भनेर भन्नुहुन्छ।
नखोज्नुहोस् भाइ, मैले सरी भनिसकेँ।
न्यु खोजेको होइन दाइ, यता मेरो बुढीको मेन्टल हेल्थ हजुर थाहा छ?
मैले भर्खर भाइ मैले भने त म भर्खर आउँदैछु नेपालबाट, त्यसो नगर्नु, मलाई हटाइदिइसकेँ न्युज मैले।
अनावश्यक अनावश्यक कुराहरू यार जहिले पनि रिसर्च गर्नुहोस् न दाइ यार, रिसर्च गर्नुहोस् न। हजुरसँग त छ त यत्रो न्युज चलाउनु मान्छेहरू यार।
ल ल ल ल ल भाइ, ठिक छ, भइहाल्यो, हुन्छ भाइ। ल, ठीक है, निकाल देंगे, सरी बोल देंगे, ठीक है, ठीक है।
निकाल देंगे, सॉरी बोल देंगे।
के प्रमाण छ, के को आधारमा बोलिरहेको छ? त्यस कारणले गर्दाखेरि मैले भन्छु नि, केही अलिकति केही कुरा आफूले बोल्नुभन्दा अगाडि ध्यान दिएर बोल्नुपर्छ। र म के भन्न चाहन्छु नि, ऊ त उहाँ त मिडिया, ठुलो मिडिया, मिडियाले नै मैले ठुल्ठुलो मिडियाले नै यस्तै हरकत गर्ने हो। के को लागि थाहा छ? भ्युजको लागि, पैसाको लागि। कि अब एलिजाको बारेमा यस्तो हालिदियो, भिडियो बनाएर हालिदियो भने त हेर्ने मान्छे टन्नै छ, हेटर्स पनि छ होइन, सपोर्टर पनि छ, दुईतिरबाट भिडियो हेर्छ, पैसा आउँछ हाम्रो भनेर हालेको के। केही नभए नि अब ठुल्ठुलो न्युजको त 1 लाख 1.5 लाख त नर्मलै भ्युज गइहाल्छ, त्यो केही नर्मलै, त्यो केही फरक पर्दैन। तर म के भन्न चाहन्छु भनेदेखि यस्तो न्युजहरूले गर्दाखेरि मान्छेले चाहिँ विश्वास गर्नु अलिक कम भएको छ क्या। राम्रो कुरा छाप्ने होइन, सत्य के हो त्यो छाप्ने होइन, नचाहिने कुरा नराम्रो कुरा हालिदिएको त छापेको छ। त्यस कारणले गर्दाखेरि भन्छ नि प्रायः जस्तो मिडिया त एमाले काङ्ग्रेस माओवादीले त के को छ भन्छ नि, हो त्यस्तै लाग्न थाल्यो मलाई पनि। उनीहरूले के खाइदिएको छ त्यो मिडियाको बिचरो बिचरो प्यारो भाइ बुहारी हेर, आफ्नै सङ्घर्ष गरिरहेको छ, आफ्नै स्ट्रगल गरिरहेको छ, आफ्नै दुःख गरेर खाइरहेको छ, त्यही पनि दिइ सक्दैन। के ले त तरिकाले भनेको जस्तै पाकिस्तानमा त ऊ नेपाल गयो, ऊ नेपालमा प्याकेज एमबीसीमा बोलायो, बोलाएर चाहिँ के के प्रोग्राम रहेछ, प्रोग्राममा जाँदा म त्यस्तो भन्नु मिल्दैन नि त, सबुत केही छैन। अब भोलि तपाईँहरूलाई पनि काहीँ डाक्ला प्रोग्राममा जाँदा त्यो भनी जे पाइ त्यही भिडियो नै राखेको रहेछ, भिडियो भनेको त अडियो कल राखेको रहेछ, अडियो कल चाहिँ एलिजा नानीले चाहिँ रेकर्ड गरेको रहेछ फोनमा र आइसले पनि बोलेको छ। त्यो रेकर्डमा सुन्नु सक्नुहुन्छ तपाईँले। त्यहाँ भनेको छ कि के म फल्ला फल्ला ठाउँ म बोलेको भन्दा त म बाहिर छु अहिले, मलाई त के पनि थाहा छैन भने के छापेको छ तपाईँको भन्दाखेरि यस्तो यस्तो छापेको छ, मलाई यस्तो यस्तो भन्नुभएको छ तपाईँले भन्दाखेरि ल त्यो नरिसाउनु, त्यसो भए म त्यो भिडियो मेटाइदिन्छु। भिडियो मेटाएर थोरै हुन्छ, अब हाल्ने मान्छे हाल्ने हालेपछि किन भिडियो मेटाउने, फेरि भिडियो मेटाएर अरूसम्म त हुन्छ नि, अर्काको त्यत्तिकै बेइज्जत गर्नु खोज्ने तिमीहरू भतुवा साला मिडियाहरू। त्यस कारण म भन्छु नि यस्तो मिडियाहरूले गर्दाखेरि नै अरू मिडियाहरू पनि यस्तो बेइज्जत हुन्छ क्या, यस्तै भतुवा मिडियाहरूको लागि। सत्यको आवाज उठाउन तिमीहरू। नेताले दुनियाँ दिवाना भ्रष्टाचार गरेको छ, त्यत्रो पैसा चलपल गरेको छ, त्यसमा चाहिँ बोल्नु सक्दैन, पिसाब आउँछ होला तिमीहरू कट्टुबाट, त्यसमा बोल्नु सक्दैन, तिमीहरू के बोल्नु सक्दैन, नेताहरूलाई डरा थुरथुर बिचरा बच्चाहरूको पछि लागेको छ तिमीहरू। यस्तो यिनीहरूले मलाई के नै गर्ला भनेर सक्छस् भने तिमीहरू ठुल्ठुलो नेताको बारेमा बोलेर भिडियो हाल न, तिमीहरू त न्युज रिपोर्टर हो, ठुलो न्युज रिपोर्टर हो, भिडियो हाल न, देशमा यस्तो भइरहेको छ, यो देशको यस्तो हालत त कसले गरेको, यो सबै यो नेताहरूले गर्दा देश यस्तो भइरहेछ। हामी जस्तो भनौँ न, हामी जस्तो चाहिँ जनताहरू चाहिँ रोजगारीको लागि विदेशमा जानु परेको छ, नेपालमा रोजगारी छैन भनेर यताउति बनाएर त केही हाल्नु सक्ने होइन, खालि चाहिने नचाहिने भिडियो हालेको छ, अर्काको जे पाइ त्यही भनेर राखिदिएछ भिडियो पुरा भ्युजको लागि। अब अहिले कुनमा भ्युज धेरै आउला भनेर मिडियाहरू त यस्तो भइसक्यो, रिसर्च गर्न थाल्छ, कुनमा त धेरै भ्युज आउँछ त्यही भिडियो बनाउने, अनि राम्रो कुरालाई नराम्रो तरिकाले चाहिँ बनाएर हालिदिने के, राम्रो बोलिरहेको छ नराम्रो तरिकाले के। अहिले त्यसो भन्दाखेरि के भन्यो, म त्यसो भए भिडियो मेटाइदिन्छु, आइज भाइले नि भनेर सर्काउँदाखेरि के भने म भिडियो मेटाइदिन्छु सर, त्यसो भए नरिसाउनु भने। त्यस्तो नरिसाउनु, त्यस्तो मिडिया चाहिँ बन्द गर्नुपर्छ भन्न चाहन्छु। यो नचाहिने नचाहिने भिडियो बनाएर भनेर चाहिँ भनेको त के भनेको थियो उसले चाहिँ आफूले आफूले के चाहिँ प्रुभ गर्नु खोजेको त्यो भिडियो बनाएर, के उसले के राम्रो कामको भिडियो बनाएको थियो? ल सबुत भए पनि ल कोही पनि बोल सबुत भए ल ठिक छ नि त, सबुत रहेछ ल, यस्तो बिना सबुत नचाहिने नचाहिने आरोप लगाएको छ। यिनीहरूलाई डाँड जलन छ कि अरू केही होइन, मिडियाहरूलाई पनि डाँड जलन छ। मैले भनिहालेँ मिडियाहरूको सबै मिडियाको विश्वास नगर्नु होला तपाईँहरू, मैले भन्छु नि सबै मिडियाको विश्वास नगर्नु होला क्या तपाईँहरू, किनभने तपाईँहरू चाहिँ जुन पाइ त्यो मिडियामा चाहिँ तपाईँहरू जुन पाइ त्यो मिडियामा हेर्ने त्यो उसको च्यानलसम्म जोड्ने, त्यसो त मेरो च्यानलमा तपाईँ जोड्नु भन्ने कारण त्यही हो। जो पाइ त्यो मिडियाको भिडियो नहेर्नु, हेरेर विश्वास नगर्नु होला। तिनीहरूको कति कुराहरू 100%मा 10% सत हुन्छ, 90% त झुटै हुन्छ। किनभने यो यसलाई भन्छ पैसाको चलपल, झुटोको खेल के, खेती खेल होइन, खेती गरेको छ तिनीहरूले। अब भ्युज आउँछ महिनामा 30 दिन हो, 30 दिनमा यिनीहरूले न्युजले एक दिनमा यिनीहरूले 3टा 4टा भिडियो राख्छ भनौँ, 3टा 4टा भिडियो राख्यो नि यिनीहरूले एउटा भिडियोमा 50-60 हजार भ्युज त नर्मल जान्छ ठुल्ठुलो मिडियामा भने तपाईँको। अब यस्तो जे पाइ त्यही भनेपछि आज एलिजाको बारेमा जे पाइ त्यही भनेको छ भने मान्छेले हेर्छ, हेटर्सले नै हेर्छ, सपोर्टरले हेर्दा त ठिक ठिक ठिक्क पऱ्यो भनेर म्यासेज गर्न थाल्छ। हेटर्सहरूले त ओहो यस्तो रहेछ यस्तो रहेछ फल्ना रहेछ, मैले पहिल्यै भनेको थिएँ यो मान्छे खत्तम छ, यो केटी खत्तम छ यताउति भनेर हेटर्सहरूले त म्यासेज गर्न थाल्छ। तर सपोर्टरहरूले पनि अनि पछि म्यासेज त गर्छ नि, यस्तो होइन भाइ बढी यस्तो होइन, यस्तो किन भनिस् तैँले, उस्तो किन भनिस्, म्यासेज गर्छ। उनीहरूलाई जसरी नै भ्युज आउनु पर्यो क्या, भ्युज तान्नुको लागि यो सबै कारण गरेको। त्यस कारणले गर्दाखेरि केही नआए पनि तपाईँको एउटा भिडियो हालेर यो भनौँ न एक दिनमा तपाईँको 1.5-2 लाख रुपियाँ फेरि भ्युज आउनु भने ठुलो कुरा हो नि त। एउटा 1.5-2 लाख भ्युज आयो भने पनि एउटै भिडियो 30-35 हजार रुपियाँ कमायो भने पनि धेरै ठुलो कुरा हो यार। एउटै भिडियोले एक दिनमा 30-35 हजार कमायो भने कम हो त। त्यस कारण पैसाको लागि तिमीहरू मिडियाहरू म भन्छु कि पैसाको लागि तिमीहरू जे पाइ त्यही चाहिँ नछाप। तिमीहरू छाप्नै छ, तिमीहरू बोल्नु नै छ, तिमीहरू बोल्नु सक्छ भने नेताहरूको लागि बोलेर देखाउ न, नेताहरूको बारेमा छाप न तिमीहरू। ल भल त नेताहरूको बारेमा यस्तो अहिले बुहारी नानीले जे पाइ त्यही भने जस्तै गरेर तिमीहरू नेताको बारेमा जे पाइ त्यही भनेर छाप त सक्छ? मुटु छ तिमीहरूको, कलेजो हुनु पऱ्यो नि। तर हुन्छ कहाँ कहाँदेखिको आ हुन्छ, कोही नुवाकोट होला, कोही कता कता सिन्धुपाल्चोक, कोही कता कता आएर एउटा च्यानल खोलेको हुन्छ, अलिअलि पैसा कमाएको छ, चुरचुर गरेर सक्छ भने नेताहरूको लागि बोलेर तिमीहरू देखाउ क्या, केही छापेर देखाउ क्या। अब बिना गल्ती गरेको छैन, मासुम बच्चाहरूको लागि पछि परेको संसारै आमामामा, उनीहरूले त कति नराम्रो कामै गरिरहेको थियो, के के नै गरिरहेको छ, पुरा विश्व नै भरिरहेको छ उनीहरूको पछि। उनीहरू त एकदमै ठुलो त ज्यान मारेर इन्काउन्टर एकदमै उस थियो यार। नर्मल मान्छेहरू आफ्नै व्यापार गरेर खाइरहेको छ। अब जाडो महिना आइरहेको छ साथीहरू, भाइको आर्टिकल पनि किनिदिनु होला, ज्याकेट अब बनाइरहेको छ भाइले, भाइको ज्याकेट चाहिँ त्यो पसलमा किन्नु मिल्दैन, तपाईँले अर्डर गर्नुपर्छ, त्यो पनि तपाईँलाई थाहा छ। मैले पहिलो भिडियो पनि भइसक्यो, तपाईँहरू सपोर्टरलाई थाहा छ। हेटर्सको त म कुरै गर्दैन नि। हेटर्सले त अब जे कुरामा नि अब त्यो नराम्रो म्यासेज गर्ने, नराम्रो कमेन्ट गर्छ, उनीहरूको भनेको त्यस्तै हो कि फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भनेको उनीहरू काँडा हो, उनीहरूले काँडै देख्छ फुललाई पनि। त्यस कारणले गर्दा के म चाहिँ के भन्नु चाहन्छु भने यस्तै भिडियोहरूको लागि मेरो च्यानलमा तपाईँ जोड्नु सक्नुहुन्छ साथीहरू होइन। भिडियो कहाँबाट हेरिरहनु भएको छ, भिडियोलाई सब्सक्राइब प्लिज सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियोको लागि। अनि म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू जहिले पनि भिडियो हेर्दाखेरि डिटेलली हेर्नु होला, पहिला बुझ्नु होला। प्रायः जस्तो च्यानल फेकै हुन्छ। फेक भने मतलब चाहिँ झुटो क्या, झुटो झुटो चाहिँ बनाएर हाल्ने रिपोर्टर क्या। एउटा उखान छैन, पात्यो अरे भने फलाना त है रे भने जस्तो कि यो हल्लाको एउटा हाम्रो पहिल्यैदेखिको यो जमानादेखिको यो हल्ला छ नि एउटा, त्यस्तै भइरहेको छ क्या। यो केही कुरा भन्नु हुँदैन, नराम्रो कुरा छ नि चाँडै फ्ल्यास भइहाल्छ, तर राम्रो कुरा कहिले फ्ल्यास हुँदैन कि। भाइहरूले कति राम्रो काम गरेको, बुहारीहरूले कति ठाउँमा डोनेसन गरेको, कतिलाई सहयोग गरेको छ, त्यो हरेक च्यानलले राखेको छ। त्यो राम्रो कुरा कहिले पनि मान्छेले राख्दैन र बयान गर्नु चाहिँ सक्दैन, के अरे सक्दैन, के गरेर राख्नु दिँदैन, उनीहरूले आफैले राख्दैन। नराम्रो एउटा केही मान्छेको गल्ती होस् त अलिकति भनौँ न, 100चोटि राम्रो कुरा बोल्ने मान्छेले कहिलेकाहीँ एउटा कुरा गल्ती होस् त त्यसको चाहिँ भनौँ न नाली बेली खोतालेर त्यसलाई त भनौँ न जसरी गिराउनु यस्तो खालको गर्छ कि हाम्रो समाज, यो नेपाली समाज,
मैं कुछ भी नहीं बोलूंगी, मैं कुछ भी नहीं बोलूंगी, मैं कुछ भी नहीं बोलूंगी। This is so wrong. अपने मतलब मैं कुछ भी नहीं बोलूंगी। खामोशी सबसे।
यो नेपाली समाज हाम्रो यस्तो छ। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु नि, त्यही भएर यो हाम्रो समाज यस्तो भएर हामी कहिले पनि उन्नति प्रगति गर्न सकेको कारण यही नै हो। विदेशमा हेर्नु, कहाँ कहाँ हरेक देशमा हेर्नु उन्नति प्रगति छ, हरेक देशमा आफ्नो एउटा केही न केही छ। नेपालमा के छ? नेपालमा एउटै छ, भ्रष्टाचार गर्ने नेताहरू छ, अरू केही पनि छैन नेपालमा। यिनीहरूले सबभन्दा यिनीहरू ग्रिन बुकमा नाम लेख्यो भने चाहिँ हाम्रो ठुल्ठुलो नेताहरू पर्छ होला। नेपालमा यत्रो वर्षदेखि सरकारमा यत्रो वर्षदेखि देश चलाएको तर उन्नति प्रगति नगरेको, भ्रष्टाचार गरेको भनेर अरू केहीमा नि पर्दैन। सबै पछाडि छ हामी, केमा अगाडि छ हामी? हरेक चिजमा पछाडि छौँ, हरेक चिज पढाइमा देखेर हरेक कुरोमा पछाडि छ हामी, हरेक कुरामा पछाडि छ। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु भने भ्रष्टाचारमा चाहिँ अगाडि छ, अरू त हरेक कुरामा त्यहाँ पछाडि छ। मैले तपाईँलाई भन्नु पर्दैन, कतिले मलाई बुझेको छ होइन। मैले चाहिँ अब यसमा नै अब राजनीतिक कुरा अलिकति थप्दिएँ, मेरो यो च्यानल त त्यस्तो होइन, तर मैले के भन्नु खोजेको भने त्यस्तो मेरो च्यानल अर्को छ, तथ्य सत्य रिपोर्टर रञ्जित गलाङ, त्यसमा गएर तपाईँले हेर्नु सक्नुहुन्छ होइन। को राम्रो मान्छे को नराम्रो मान्छे छुट्याउन आफूले पनि सक्नुहुन्छ, तपाईँले पनि पढाइ लेखेको मान्छे होइन, अब त्यो हिसाबले गर्नु सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू होइन। यस्तै च्यानल मात्रै सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम के हो? रञ्जित दादा। सपोर्ट गर्नु होला, तपाईँले सपोर्ट पनि गरिरहेको छ, मलाई थाहा छ। मैले जुन दिनको यो च्यानल खोली भिडियो राखेँ, यसमा चाहिँ अलिकति तेज रफ्तार भइरहेको छ, मैले देखेको पनि रहेको छ। तपाईँले मलाई यसरी सपोर्ट साथ माया गरिरहेको छ, अझै पनि गर्नु होला भन्नु चाहन्छु र भाइ बहिनीलाई यसरी सपोर्ट गर्नु होला। Bye bye.